काठमाडौँबाट लगभग 70 किलोमिटर पूर्व उत्तर साइडमा दार्गेलिङ गुम्बा रहेको छ। काठमाडौँबाट बनेपा धुलिखेल हुँदै तामाघाटसम्म र त्यसबाट पूर्व 17-18 किलोमिटर भित्र गएपछि ठुलो पर्सेल जाने बाटोबाट छुट्टी काभ्रे जिल्लाको बोल्दे फेरिचे गाविस वडा नम्बर 6 मा कल्लेरी नामको ठाउँमा अवस्थित छ यो गुम्बा। यो गुम्बा मल्लकालीन समयमा यस क्षेत्रका राजा रेन्जोङ दोर्जे तामाङ राजाले निर्माण गरी उनकै नाममा राखेका हुन् भने गुम्बाको नाम भने दार्गेलिङ गुम्बा हो। यस गुम्बाको पूर्वी उत्तरमा गोठापानी डाँडा रहेको छ भने पूर्वमा हालिङ डाँडा, पश्चिममा तिमाल डाँडा, त्यसैगरी पश्चिममा याबुखुरी डाँडा पर्दछ भने गुम्बाको उत्तरी पूर्वमा कोशी नदीको मनोरम दृश्य रहेको छ। सामुद्रिक सतहदेखि लगभग 3000 देखि 4000 फिट माथि रहेको गुम्बामा जाने बाटो भने कच्ची नै रहेको छ। यस गुम्बाको बनावट मल्लकालीन अवस्थामा पाइने घर मठ मन्दिर जस्तो छ। यस गुम्बाको वरिपरि रोपिएका फूल बोट पनि गुम्बा स्थापना समयकै हुन सक्ने भन्ने जनविश्वास रहेको छ। यस गुम्बाको संरक्षण र प्रवर्धन स्थानीयहरू आफैले गरेका छन्। यस क्षेत्रमा तामाङहरूको सङ्ख्या प्रचुर मात्रामा रहेको छ।
यस दार्गेलिङ गुम्बामा विभिन्न देवी देवताहरू गरी 7वटा मूर्तिहरू रहेका छन्। जसमा गुरु पद्मसम्भव, योङखङ, छोरग्यान, च्याङ्ग्रेसी गुरु डाक्पो र त्यस्तै गरी होपाम्य रहेका छन्। विक्रम सम्वत 1990 सालमा गएको विध्वंसकारी भूकम्पले यसका पुराना मूर्ति सबै भत्काएपछि सबै मर्मत सम्हार गरी बनाएका हुन्। गुरु पद्मसम्भवको मूर्ति भने सबैभन्दा पुरानो मूर्ति हो। त्यस्तै गरी बुद्धका पुराना 5वटा मूर्तिमध्ये सबैभन्दा पहिलो मूर्ति भने होपामे हो। यी मूर्तिका अगाडिपट्टि भने सजिएका तोर्माहरू हुन्। तोर्मा भनेको मैदाको पिठोलाई शुद्ध घिउमा माडेर बनाइएका भगवानका प्रतिमा हुन्। कुनै पनि पूजापाठमा यी तोर्मा नै गुम्बादेखि बाहिर निकाली पूजा गरिन्छ। यी सबै मूर्तिका आफ्नै विशेषताहरू रहेका छन्। गुरु पद्मसम्भवले भने पूजाको फल दिन्छन् भने मूल गुरु मूर्तिले आफ्ना भक्तको रक्षा गर्ने काम गर्नुहुन्छ। विभिन्न रोग, समस्या, भूत प्रेत, प्राकृतिक विपत्ति आदिबाट जोगाउनुहुन्छ।
त्यसैले पनि यस कल्लरी क्षेत्रमा रहेको यो गुम्बाको विशेषता भने गुरु पद्मसम्भवले यारेक नाम राक्षसलाई वध गरी भक्तको रक्षा गर्नुभएको भन्ने स्थानीयवासीहरूको कथन छ। यी भने कङ्ग्युर र तेङ्ग्युरका ठेली हुन्। यी 108वटा हुन्छन्। कङ्ग्युर भनेको भगवान बुद्धको वचन हो भने तेङ्ग्युर भनेको भगवान बुद्धको नीति हो। यी भनेका बुम हुन्। यी पनि विशेष किसिमका ज्ञानका ठेली हुन्। यस दार्गलिङ गुम्बामा भएका माने लगायत अन्य सबै मानेहरू हातले दाहिने घुमाइन्छ भने माने देब्रेपट्टि घुम्छ।
संरक्षण र प्रवर्धनका लागि समिति गठन गरिएको छ। यस समितिका हालका अध्यक्ष भने जितबहादुर लामा हुन्। गुम्बाको बारेमा उनी यसो भन्छन्।
नमस्ते, मेरो नाम जितबहादुर लामा। म यस दार्जिलिङ गुम्बाको मूल कमिटीको अध्यक्ष। यस गुम्बाको अध्यक्ष म करिब 6 वर्ष कार्यरत हुँदैछु र अब केही समयपछि नयाँ समितिहरूका लागि मैले हस्तान्तरण गर्दैछु। यो गुम्बा इतिहासमा रहेको एउटा काभ्रे जिल्लाको तेमाल एरियामा तामाङ राजा रेन्जेन दोर्जेको एरियामा 6 ग्याङ मध्ये एक ग्याङ मल्लकालमा स्थापना भएको गुम्बा हो र यसलाई कहीँ कतैबाट सहयोग पनि आएको छैन र हामीले गाउँ समाजले नै मिलेर र हामीले यसलाई संरक्षण गर्दै आएको हो। यो एक अति नै जीर्ण अवस्थामा रहेको गुम्बालाई हाम्रो युकेद्वारा सहयोग हामीलाई स्पोन्सर पाएको हो। त्यसैले हामीले त्यसलाई मर्मत गऱ्यौँ र हामीले त्यही मर्मत गरेर अहिले हामीले पोहोर बुम पूजा पनि गऱ्यौँ र अहिले हामीले कङ्ग्युर पूजा पनि गऱ्यौँ। तेमालको इतिहास बोकेको एउटा गुम्बा हो र यसमा पर्यटकीय क्षेत्रले पनि त्यत्तिकै ध्यान आकर्षण गरिरहेको छ। यहाँनिर त लामाहरू धेरै हुनुहुन्छ र विशेष त गरेर यस गुम्बामा पूजा गर्ने चाहिँ 3 जना लामा हुनुहुन्छ। मूल लामा 2 जना हुनुहुन्छ र 3 अरू चाहिँ सहायक लामा हुनुहुन्छ।
यस दार्जिलिङ गुम्बामा 3 जङ लामा छन्। एकजना लामा मूल हुन्छन् भने बाँकी 2 लामा सहायक हुन्छन्। यहाँ लामा पुस्तौँ पुस्तादेखि बस्दै आएको पाइन्छ। एक लामाले एक वर्षसम्म पूजापाठ गर्दछन् भने अर्को लामाको फेरि एक वर्षपछि पालो आउँछ र उनीहरू पालै पालो पूजापाठ गर्छन्।